Hello guys, welcome to my channel. It's the day 2 of the marriage vlog. So let's begin with the greatest excitement.
होइन।
र हाम्रो आजको भ्लगमा चाहिँ के भयो भने होइन, हामी स्टार्टिङमा चाहिँ अब डे चाहिँ अब बिहेको दिन होइन, अब मेन बिहेको दिन भएछ, अब जन्ती जानु पऱ्यो। जन्ती जानु चाहिँ अब 10 बजे हामी हिँड्ने भन्ने चाहिँ कुरा थियो होइन। तर अब त्यहाँ के के चल्यो होइन, बस त अब दुईवटा बस त अलिक चाँडै चाँडै नै आएको थियो, तर एउटा बस चाहिँ अब म खाना खाएर आउँछु भनेर एकछिन निस्क्यो। त्यसले गर्दाखेरि 5 मिनट जति हामीलाई त्यसले पनि ढिलो गराइदियो होइन। त्यो पनि अझै त्यो मात्रै नभएर पनि अब दुला पनि अब होइन, मामा दुला भएपछि मामाले नि धेरै टाइम लगाइदिनु भयो कि अब रेडी हुन पनि होइन, एकछिन टाइम लगाउनु भयो। त्यसपछि त्यही चल्यो होइन। त्यसले गर्दा नि एकछिन ढिलो हुने ओर्ने गर्दा गर्दै हामी लगभग त 1 घन्टा त लगभग ढिलै नै हिँड्यौँ कि होइन। 10 बजी हिँड्ने कुरा थियो हामी यहाँबाट हाम्रो अब बे घरबाट चाहिँ होइन, 10 बजी हिँड्ने भन्ने कुरा भएको थियो, तर हामी 11तिर हिँडेको थियौँ होला कि त्यो अब त्यता यताउता गर्दाखेरि होइन, किनकि अब त्यो बसहरू आएर पनि रेडी गरिसकेका थियौँ हामीले होइन। मैले चाहिँ अब यसो ब्यानर लगाइदिने हेल्प गरेको थिएँ होइन, ब्यानरहरू लगाएर अनि बस पनि रेडी गरेको थियौँ त्यहाँनिर। अनि त्यसपछि के भयो भने अब मामा निस्कनु भयो भने त्यसपछि फेरि त्यहाँ पूजा गरेको ठाउँमा चाहिँ अब त्यहाँ राउन्ड हान्नुपर्ने रहेछ कि त्यो एकचोटि परिक्रमा गरेर होइन। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बल्ल अनि गाडीतिर जाने रहेछ क्या। विभिन्न कारणहरू चाहिँ गर्दाखेरि चाहिँ अनि थोरै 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 गर्दा गर्दै अब अलिक धेरै टाइम लाग्यो, धेरै टाइम भयो होइन। त्यसपछि जब अनि हामी निस्किने बेला पनि के प्रब्लम भयो भने निस्किने बेला अब गाडी चाहिँ अब तिनवटा चाहिँ होइन, बस तिनवटा रिजर्भ गरेको थियो, त्यसमाथि 6-7वटा कारहरू रहेछ होइन, 6-7वटा प्राइभेट कार नै थियो। त्यसमाथि बाइकहरू भनेको चाहिँ तिनवटा मात्रै बस चाहिँ रिजर्भ गरेको थियो। तर त्यो बेला के पऱ्यो भने चाहिँ तिनटै बस सुरुमा प्याक भइदियो होइन हिँड्ने बेलामै त्यही बे घरबाटै। अनि त्यसपछि अगाडि अगाडि जान्थ्यो एकछिन, अब त्यहाँ बजाउँदै बजाउँदै हिँड्छ नि त होइन, अब नाच्ने गयो भने अब उहाँहरूलाई चाहिँ ठाउँै भएन कि, मलाई अगाडि नै त्यो तिनटै बस प्याक भइदियो कि, त्यसले गर्दा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो चाहिँ भएको थियो। फेरि के के गरेर अनि अरू अरू बसहरू पनि अब दुई तिनवटा कतिवटा बस मगाएको थियो फेरि, अनि त्यसमा चाहिँ अनि लगेको थियो होइन। त्यसपछि चाहिँ हामी गयौँ होइन, गएर अब त्यहाँ अब हाम्रो बिहे चाहिँ चुलसी पार्टी प्यालेसमा थियो र त्यहाँ जानलाई चाहिँ हामी चैँपुर चोकबाट चोकनिर झऱ्यौँ होइन। त्यहाँबाट चाहिँ अनि हिँड्दै बाजासँग निस्क्यौँ। त्यसपछि होइन रमाइलो हुँदै गयो। मलाई पनि अब सानो मामाले तानिदिइहाल्नु भएन, ठुलो मामाको बिहे छ, सानो मामाले तानिदिइहाल्नु भयो, नाच्नुपर्छ भनेर ए नाच्यो ओऱ्यो होइन। त्यहाँ हाम्रो विदेशी पनि, विदेशीको एउटा परिवार पनि थियो, मैले भनेको थिएँ होइन, त्यो उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरूमा दुईजना चाहिँ भर्खरको दाजुभाइ थियौँ कि, तिनीहरूलाई पनि हामीले अलि हामी अब नाचेर गयो, तिनीहरू पनि आयो, तिनीहरूलाई पनि नचाइदियौँ होइन। तिनीहरूलाई पनि त्यति डान्स चाहिँ थाहा रहेछ, तर पनि हामीले जे जे गरेको थियौँ त्यति गरेको थियौँ तिनीहरूले चाहिँ, मैले यसो नोटिस गरेको थिएँ होइन। जस्ट यो चाहिँ के हुँदो रहेछ भने नेपाली कल्चर चाहिँ होइन कि अब कसैले त्यो डान्स आउँदैन भने पनि त्यसले चाहिँ त्यो अटोमेटिकली नै आउँदो रहेछ कि त्यहाँ गएपछि चाहिँ होइन, त्यो फिल्डमा पुगेपछि चाहिँ त्यो चाहिँ त्यो एउटा अनुभव चाहिँ मैले पनि पाएँ होइन, किनकि मैले त्यति डान्स चाहिँ मलाई नै आउँदैन। तर जब सानो मामाले तानिदिनु हाल्नु भएन नाच्नुपर्छ भनेर, त्यसपछि अनि अटोमेटिकली त्यो भिडमा होइन, त्यो सब दाईहरू पनि हुनुहुन्थ्यो 6-7जना, सबैको भिडमा अब उहाँले जे जे गर्नुभयो त्यति गर्दै गयो, डान्स अटोमेटिकली भइदियो कि त्यो अब होइन, केही स्पेसिफिक केही गर्नु भएन कि केही सिक्नै परेन भनौँ न, त्यसले गर्दा नि भयो होइन। हाम्रो त फेरि कस्तो भयो भने हामीले अलिकति उ पनि गर्थ्यौँ, अझ रमाइलो रमाइलोमा होइन, अलिकति डान्स पनि अलि लङ होइन मजाले हाले गऱ्यो, हामीले उसले बिर्स्यो कि अब दूर ऊ ठुलो मामालाई निकाल्नु पर्यो अब गाडीबाट होइन, बिर्सिरहेको के। फेरि अनि त्यसपछि गयो होइन, अनि एकछिन डान्समा फेरि रोक्यौँ, अनि उहाँलाई अब दुलालाई ल्याउनु पऱ्यो भनेर फेरि गएर गाडीबाट झारेर ल्याउनु भयो होइन। ल्याउनु भयो, ल्याउँदाखेरि पनि अनि फेरि आउने बेला पनि फेरि हामीले डान्स हान्यौँ कि। हामी जस्ट इन्जोय र एक्साइटमेन्ट चाहिँ एकदम धेरै भयो कि त्यो बेला चाहिँ होइन।
जसले गर्दा रमाइलो पनि भयो। अनि त्यहाँ अब केही समय अलिकति ढिलो पनि गरेँ होइन। त्यसले खास ढिलो चाहिँ मैले किन भनिरहेको थिएँ भने नि, सुरुमा हामीले जुन गर्दै गयो होइन, अलिकति एक्साइटमेन्टमा अलिकति बढी भयो, टाइम अलिकति लस भयो होइन, त्यसले गर्दा। र त्यसले गर्दाखेरि चाहिँ हामीले बेलुकामा चाहिँ अलिकति ढिलो पुग्यो भन्नु खोजेको मात्रै हो। टाइम लस भन्नाले त्यो नेगेटिभ वेमा चाहिँ लिनु पर्दैन होइन, त्यो नेगेटिभ वेमा भन्नु खोजेको होइन, यसलाई पोजिटिभ वेमा लियो भने चाहिँ अब एक्साइटमेन्ट भयो, रमाइलो भयो, जस्तो त्यसले गर्दा नै हामीले अगाडि पुग्नमा ढिलो भयो। त्यसले गर्दा चाहिँ हामी फर्किने बेला पनि ढिलो भएन। अब हामीले फर्किने बेला पनि लगभग त्यस्तै 9सम्मै भएको थियो होला कि, 8:30 9 पुग्यो भएको थियो होइन बेघर फर्किँदाखेरि। अब हामी चाहिँ के भएको थियो भने अब म र अर्को एकजना दाइ हुनुहुन्थ्यो, हामीलाई चाहिँ फेरि के भयो भने अब त्यहाँ बिहेको बेला केही सामान त्यहाँ चाहिने ओर्ने भएर त्यसलाई त्यसको लागि चाहिँ हामी चाहिँ अब निस्किरह्यौँ कि। अब बिचमा त्यहाँ के दुला गयो, त्यहाँ बेड सजाउने बेलामा त्यहाँ के पुगेन भने फेरि त्यहाँ पुग्यौँ होइन। फेरि अनि त्यस्तै त्यस्तै यताउता हुँदै गयो होइन। अब फेरि सानो मामाले चाहिँ अब यसो नरिवल पानी ल्याइदिनु होइन, दुला दुला खुवाउनुहुन्छ भन्नुभयो। फेरि त्यसको लागि पनि हामी चाहिँ लगभग कति भनौँ भने चाहिँ अब 2 घन्टा जति होइन, 2 घन्टाको रेन्जमा चाहिँ हामी चाहिँ बाहिर ट्राभलिङमै पऱ्यौँ कि, त्यस्तो पनि भयो। त्यसपछि हाम्रो त्यो माला दुला दुला माला बेला हुन्छ नि, त्यो टाइममा चाहिँ एकदम रमाइलो भइदियो किन। त्यो बेला एकछिन हाँसो पनि लाग्थ्यो होइन कि सानो मामाले के गर्नु भन्ने कि त्यो ठुलो मामालाई होइन, त्यहाँ माला बेला उठाइदिनु भयो कि, उठाउने बेला होइन सानो मामाले फेरि झ्याप्पै सलक्कै झारिदिनु भयो कि मलाई। यसो त्यो अचम्म लाग्थ्यो नि, तर खास त्यहाँ चाहिँ के भएको छ भने अब ठुलो मामाको सालीहरू हुन्छ नि त, अब चप्पल चोर्ने त्यो बाहिर निकाल्ने जुन कल्चर छ नि नेपाली कल्चर के, त्यो कल्चर अनुसार चाहिँ तिनीहरूले चाहिँ चप्पल चाहिँ त्यो ट्याक्क ठुलो मामाले उठायो नि, उठाउने बित्तिकै त्यो चप्पल तल झर्छ नि त, त्यो चप्पल उठाउन खोजेको रहेछन् कि अनि सानो मामालाई थाहा त्यही भएर चाहिँ त्यो चप्पल बचाउनका लागि चाहिँ अनि सलक्कै झरेर अनि त्यो समाउनु भएको छ कि। त्यही भएर चाहिँ हल्का त्यो चाहिँ होइन सट्ट झर्ना भयो, तर सम्हालियो होइन, त्यो सिचुएसन चाहिँ ब्यालेन्स भयो कि होइन। तल भिडियो हेर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ के भयो भने एकदम रमाइलो थियो होइन। चप्पल चाहिँ दुइटै चाहिँ हामीले बचाउनु पाएनौँ कि, मतलब एउटा चाहिँ अब ठुलो मामाको सालीहरू लगिदिइहाल्यो होइन, बाँकी एउटा चाहिँ हामीसँग भयो कि, त्यस्तो पऱ्यो होइन सिचुएसन चाहिँ। नत्र चाहिँ हामीले सकेसम्म दुइटै बचाउँथ्यो होइन, त्यो भए चाहिँ अझ राम्रो हुन्थ्यो। चाहिँ हामीले चाहिँ त्यो प्लान बनाएरै गएको थियौँ कि, मतलब कि होइन बेघरबाट हामी त्यही प्लानिङको अनुसार निस्केको थियौँ कि चप्पल चाहिँ दिने होइन होइन, चोर्न दिने होइन भनेर चाहिँ, चोर्न दिने भनेको चाहिँ त्यो चाहिँ हामीले प्लानिङ गरेर निस्केको थियौँ, तर चाहिँ त्यो अलिकति मिलेन कि सिचुएसन चाहिँ। त्यो कस्तो ऊ पऱ्यो कि डेन्स सिचुएसन पऱ्यो कि त्यहाँ अर्को दाइले त्यहाँ उठाउनु लानु भएन, अर्को साइडबाट चाहिँ अर्को दाइले उठाउनु भयो, दुईजना उठाउनु भएको थिएन ठुलो मामालाई। अर्को साइडबाट चाहिँ अर्को साइडको चप्पल चाहिँ तानिदिइहाल्यो होइन, ठुलो मामाको सालीहरू तानिदिइहाल्यो। अनि हाम्रो त्यो हामीतिर साइडमा चाहिँ सबै केटाहरूको साइडमा केटाहरूको थिएन होइन, केटाहरूको ग्रुप थियो नि त, त्यतातिर चाहिँ आएन होइन। ट्याक्क आउनु त लाग्थ्यो नि, तर सानो मामाले त्यो चप्पल आफूले समाइदिइहालेछ नि, आउनु त आएको थियो तर यसो हेरेर गएर के भेटेन कि त्यो चाहिँ होइन। त्यो बेला चाहिँ एकदम रमाइलो सिचुएसन भएको थियो होइन, क्रिएट भएको थियो। मलाई चाहिँ सबभन्दा एक्साइटमेन्ट चाहिँ त्यही बेला पनि अलिकति लाग्थ्यो होइन, किनकि त्यो सिचुएसन चाहिँ एकदम चाहिँ एक्साइटमेन्ट चाहिँ अलिकति बढाएको थियो त्यो बेला चाहिँ होइन, के हुन्छ कसो हुन्छ होइन, एकदम रमाइलो थियो। यस्तै हुँदै गयो। त्यसपछि हामी फर्किने बेलामा पनि अब त्यहाँ माइजू ल्याउने बेलामा पनि घरमा बेघरमा चाहिँ हामीले पुरै झिरझिरे बालेर होइन खत्रै welcome गरिदियौँ कि।